चलचित्र समर्पणले रिलिज मिति तय गरेको छ। चलचित्र पौष 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउने निर्माण पक्षले जानकारी दिएको हो। बङ्गलादेश र नेपालमा खिचिएको चलचित्र समर्पणमा रोजन रखाल, आशा भूषाल, रुबी शर्मा, प्रयास तामाङ, विश्वास तामाङ, रन्जु शर्मा लगायतको अभिनय रहेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रिलिज मिति र एक गीत सार्वजनिक गरेको थियो। बसन्त निरौला निर्देशित चलचित्रमा टङ्क बुढाथोकीको सङ्गीत रहेको छ। यो चलचित्रलाई फायर इन्टरप्राइजेज एन्ड मिडिया प्रणालीको निर्माणमा रोजन रखालले प्रस्तुत गरेका हुन्। कार्यक्रममा बोल्दै निर्देशक निरौलाले यो चलचित्रमा मित्रताको कथा देखाएको बताए। उनले चलचित्रलाई भिडियो चलचित्र नबन्न पनि आग्रह गरेका छन्। बङ्गलादेशमा छायाङ्कन गरिएको र बजेट पनि उच्च रहेको उनले सुनाएका थिए। तर चलचित्रमा सबै नव कलाकारहरूको अभिनय रहेको छ।
राम्रो व्यापार गर्थे भने अहिले लगानी उठाएर पनि राम्रो कमाउने चलचित्रहरू बन्न थालेका छन्। त्यही श्रृङ्खलामा यो चलचित्र पनि उभियोस्, मेरो शुभकामना।
शुभेच्छाका शब्दका निम्ति मलाई यहाँ उपस्थित गराइएको छ। सर्वप्रथम त म यस चलचित्रको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो समर्पण मुभी जुन आउँदैछ पुस 15 गते, हामीले जति सक्दो जे गर्न सकेका छौँ धेरै राम्रो गर्ने कोसिस गरेका छौँ। यो अहिले जस्तो मुभीहरू आइरहेको छ, जस्तो भइरहेको छ, त्यो हिसाबमा राम्रो होस्, राम्रो गरौँ भन्ने कोसिस धेरै गरेका छौँ। बङ्गलादेश गएर पनि धेरै कोसिस गरेका छौँ। हेरौँ कस्तो रिजल्ट आउँदो रहेछ, त्यसको लागि त पुस 15 नै कुर्नुपर्ने हुन्छ। अनि यति नै हो, त्योभन्दा बाहेक केही।
अब चलचित्र समर्पणकै कुराकानी गर्दाखेरि चलचित्र समर्पण हामीले जस्तो अघि राजकुमार दाइले मलाई सुसुक्क त्यहाँ भन्नुभयो, भिडियो फिल्म रेडी भन्नुभयो होइन। दाइ यो भिडियो फिल्म होइन, कलाकार नयाँ भए भएर त्यस्तो लागेको हुनसक्छ। अहिलेसम्म जति सिनेमा गरे राजनीति, विजयपथ र आवेगभन्दा बजेटको हिसाबले धेरै भएको सिनेमा हो। किन भन्नुहुन्छ भने बङ्गलादेश गएर पनि खिच्या भएर दाइलाई मैले क्लियर गरिदिएको, त्यो सँगै अरूलाई पनि क्लियर गरिदिइहालेको। अनि चलचित्र समर्पण एउटा साथीभाइको सब्जेक्टमा बनेको चलचित्र हो। यसमा जस्तो आर्टिस्टहरू चाहिँ जस्तो मैले यहाँभन्दा अगाडि बसन्त निरौलाको सिनेमा भन्ने बित्तिकै स्टार कास्ट राखेर सिनेमा बनाउँछ भन्ने खालको कुराहरू पनि थियो। तर अहिले मैले रोजनजीसँग सल्लाह पनि गरेको थिएँ, आर्टिस्ट के गर्ने भन्दाखेरि हामी आफै नै साथीभाइ साथीभाइ नै खेल्ने भन्ने खालको कुराकानी भएर हामीले नयाँ आर्टिस्ट नै लिएको हो र नयाँ आर्टिस्ट भए पनि काम गर्न सक्ने खुबी भएकोलाई लिएको छौँ। सायद काम हेरेपछि थाहा हुन्छ 15 गते रिलिजपछि।